सांसदहरूले काठमाडौँमा प्रदर्शनरत शिक्षकहरूलाई विद्यालय फर्काउने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले शान्तिपूर्ण प्रदर्शनमा झडपको अवस्था आउनु दुखद भएको भन्दै शिक्षकहरूमाथि गरिएको अभद्र व्यवहार रोकिनुपर्ने बताएका छन्। यस्तै विद्यालय शिक्षा ऐन जारी गरेर शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन पनि सांसदहरूले सरकार समक्ष माग गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले प्रहरीले पानीको फोहरा र लाठी प्रहार गरेर शिक्षकहरू घाइते भएको घटनाप्रति भर्सना गर्दै ऐन बनाएर उनीहरूको जायज माग पूरा गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठले शिक्षकहरूको विरोध प्रदर्शनले बालबालिका विद्यालय शिक्षा पाउनबाट वञ्चित रहेको भन्दै चाँडो शिक्षकहरूलाई विद्यालय फिर्ता पठाउने वातावरण सिर्जना गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद रोशन कार्कीले शिक्षकहरूमाथि भएको दमन, पानीको फोहरा र कुटपिटजन्य घटना दुखद रहेको भन्दै उनीहरूको माग पूरा गर्न सरकार समक्ष माग गर्नुभयो। यस्तै नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले शिक्षकहरूमाथिको दमन ठिक नभएको भन्दै विद्यालय शिक्षा ऐनको प्रगतिबारे संसदलाई जानकारी गराउन माग गर्नुभयो। यस्तै नेपाली कंग्रेसकी सांसद कान्तिका सेजवालले शिक्षकहरूमाथि दमन गरेकोमा विरोध गर्दै समस्या चाँडो समाधान गर्न आग्रह गर्नुभयो। शिक्षक आन्दोलनका क्रममा आइतबार प्रहरीसँग झडप भएको थियो। शिक्षकहरूले 27 दिनदेखि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्।